श्रीलंकामा एउटा यस्तो मन्दिर छ जहाँ शान्तिका प्रतीक गौतम बुद्धको एउटा दाँत राखिएको छ। दन्त मन्दिरको नामले समेत परिचित यो मन्दिरमा रहेको बुद्धको दाँत निकै शक्तिशाली मानिन्छ। गौतम बुद्धको निधन ईसापूर्व 483मा भएको थियो। बुद्धको देहत्यागपछि उहाँको अन्तिम संस्कार भारतको कुशीनगरमा भएको थियो। त्यसक्रममा बुद्धका एक अनुयायीले उहाँको चितामा गई बुद्धको जलिरहेको शवबाट एउटा दाँत निकालेर सो दाँत ब्रह्मदत्त नामक राजालाई बुझाए। राजा ब्रह्मदत्तसँग बुद्धको त्यो दाँत लामो समयसम्म रह्यो। बुद्धको दाँतका विषयमा धेरै पटक युद्ध समेत भयो। युद्धकै क्रममा ब्रह्मदत्त राजालाई हराएर अरू राजाले दाँत हात पारे। अन्त्यमा बुद्धका एक अनुयायीले उक्त दाँत राजाको दरबारबाट चोर्न सफल भए र त्यसलाई श्रीलंकामा लगियो। त्यस समयमा श्रीलंकाको राजधानी क्यान्डी सहरमा थियो। त्यहाँका राजाले बुद्धका अनुयायीले ल्याएको बुद्धको दाँत राख्नका लागि विशाल मन्दिर बनाएर सोही भव्य मन्दिरमा बुद्धको दाँत स्थापित गरे। सन् 1603मा पोर्चुगिजहरूले श्रीलंकामा आक्रमण गरी उक्त बुद्धको दाँत लुटेका थिए। तर पछि सो दाँत क्यान्डी नै फर्काइयो र एउटा बाकसभित्र हालेर सोही मन्दिरमा राखियो। बुद्धको दाँतको दर्शनका लागि हरेक वर्ष हजारौं मानिस यो मन्दिरमा जाने गर्दछन्।